Morning everyone, welcome to the next video. र आज चाहिँ सधैँ जस्तो बिहान भइसक्यो अनि आज चाहिँ सन्डे है। र म चाहिँ बिहान छिटो उठेर घरको पूजाहरू सबै गरिसकेर अब चाहिँ गुम्बा दर्शनको लागि जाँदैछु र तपाईँहरूलाई अहिले बाटोको भ्यूहरू देखाउने छु अनि गुम्बाको दर्शन गराउने छु। Stay tuned.
हामी चाहिँ अब भर्खर निस्केको है, अनि यहाँ बाटोमा जाँदैछु गुम्बापट्टि।
चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछ, यहाँ दस माइल आइपुग्नु आँट्यो।
आज चाहिँ सन्डे भएकोले गर्दाखेरि चाहिँ बाटो पनि अलिक खाली अनि दोकान पनि बन्द छ।
अनि आज पनि वेदर चाहिँ एकदमै चिसो भइरहेको छ बिहानको। अब चाहिँ हामी हिँड्दै हिँड्दै गुम्बा आइपुग्नु आँट्यो। यहाँबाट चाहिँ तपाईँहरू गुम्बाको दर्शन लिन सक्नुहुन्छ, यहाँ ठोसा गुम्बाको है। यहाँ चाहिँ हामी सधैँ आएर पूजा गर्छु।
गुम्बामा चाहिँ अस्ति 7 तारिकदेखिको आज 9 तारिकसम्म चाहिँ पूजा रहेछ है। त्यसले गर्दा यहाँ बाख्राहरू पनि पुरा ल्याएको रहेछ।
यहाँ चाहिँ सुलभले साङहरू हाल्दैछ।
अब चाहिँ हामी माने पनि गरिसक्यो अनि माथि पनि पूजा गरेर सकिसक्यो है। र अब चाहिँ हामी यहाँनिर चाहिँ परेवाहरूलाई हेर्दै थियो। यहाँनिर चाहिँ जुन चाहिँ पूजा गरेको चामलहरू चाहिँ यहाँ परेवाले पुरा खान्छ है। अनि यहाँनिर दर्शन गर्नु आउँदाखेरि चाहिँ एकदम मन शान्ति हुन्छ। अनि यहाँ भ्याएको बेलामा चाहिँ हामी एभ्री सन्डे नै आउँछु प्रायः है, नभ्याएको बेलामा मात्रै आउँदिनँ। र तपाईँहरू पनि जतिजना टाढोमा हुनुहुन्छ यहाँ गुम्बाको दर्शन यो भिडियोद्वारा लिनु सक्नुहुन्छ। यहाँनिर पूजाहरू पनि मजाले भइरहेको रहेछ है। अनि एकदम मजा आयो आज यहाँ गुम्बाको दर्शनमा।
अब चाहिँ हामी घर फर्केको गुम्बाबाट। चाहिँ हाम्रो रिक्की चामुको घरमा चाहिँ एकदम गोरुको मोमो पार्टी चल्दैछ। घरको मालिक चाहिँ यहाँनिर एकदम बेल्नु बिजी छ। ओ मालिक, यता हेर्नु। गोरुको हड्डी एकदम यहाँ उम्लिनुको लागि रेडी भइसक्यो टमाटरसँग अचारको हो। यहाँ चाहिँ मोमोलाले फेरि मोमो बनाउनु थालिसक्यो, बड्का बड्का मोमो आज हो। एउटा खाएपछि चाहिँ अक्रक्क हुने मोमो छ यहाँ। एउटा खायो ड्यामै भयो। त्यो बिमारी आयो फेरि मन्दिरमा डुलिकन एकछिन भए पनि हावा मिठाई जस्तो भएर हावा मिठाईले आँखा च्यात्दैछ। अब चाहिँ बेल्नुपट्टि लाग्नुपर्छ साथीभाइ हो, ढिलो हुन्छ नभए। एकको घन्टीले ठोक्नु आँटिसक्यो। छिटो छिटो बेलेर खानुपर्छ मोमो गजबले। आज मोमो पाक्दैछ घरमा, कस्तो लागिरहेको छ? दामी लागिरहेको छ? कति खान्छस्? कति, एक मक्टु खान सक्छस्? ए, चारवटा मात्रै खान्छस्? ए ल। यहाँ चाहिँ मोमो चाहिँ मक्टुबाट पनि बाहिर निस्केर यहाँ टेबलभरि यसरी डिजाइन भइरहेको छ हो। यहाँ आमालाले बनाएको बनाएको यहाँ एक मक्टु पाकेर पनि खनाउँदैछ है हाम्रो गोरुको मोमो। ऊ लियाङ चाहिँ यहाँनिर एकदम एक्साइटेड भएर हेरेको हेरेको छ मोमोलाई। यहाँ चाहिँ अर्को सेट फेरि रेडी हुँदैछ। यहाँ चाहिँ ऊ हाम्रो पेसेन्ट चाहिँ यहाँ एकदम फोन खेल्नु हुँदैछ। ऐ, कस्तो भयो मोमो? यता हेरेर भन। हँ, मिठो भयो? अहिलेको नानीहरू चाहिँ यसरी फोन हेर्दै खान्छ। सिरियस केस है। ओइ, तँलाई मिसहरूले देख्यो भने के भन्छ अब भन त? फोन हेर्दै खाएको मिसहरूले देख्यो भने। नानीहरू खेलिरहेको छ। हेलो भनिदेऊ, हेलो भनिदेऊ न छिटो, हेलो भनिदेऊ न। यहाँ अर्को, यहाँ अर्को फोनमा बिजी। मोमो आमा गर, मोमो आमा के तातो पुचु भन्ने। आजको मोमो पार्टी सुरु भयो हाम्रो। मालकिनलाई कस्तो लाग्यो? ए फुटे।
सुप चाहिँ मिठो हुँदैन नि। सुप त तातै हो खानु।
दामी भयो। आज चाहिँ धिक मऱ्यो, धिक मऱ्यो गोरुको मोमो। गोरुको चाहिँ साह्रो उयो लाग्छ हौ खानु।
मोमो?
मोमो मासु दुइटै। कति खानु, म खाइन खानु।
हँ?
ते तातो, ते तातो। के खाएको भाइले?
निक्लिनु मन परेन नि अब।
दिन हेर न अन्त।
कस्तो भयो?
मलाई सोध न, म भनिदिन्छु नि।
कस्तो भयो मोमो?
यसो भन्छु म नि अब।
चामु कस्तो भएछ मोमो?
आफूले बनाएको मिठो हुन्छ नि।
हामीले चाहिँ यहाँ ऊ च्यालेन्ज गर्दैछ, डेक्चीको मोमो कसले खाइसक्ने छिटो। आजको कम्पिटिसनमा चाहिँ कसले जित्छ यहाँ हेरौँ बेलुकासम्म।
आज चाहिँ हामीले सबै मोमो खाएर पनि यहाँ भाउजूले भाँडा धुँदैछ। अनि बाई बाई एभ्रिवान।